मम्मी अनि अब जहाँ हुनुहुन्छ अब छिटो आइदिनु, बाबालाई सम्हाल्नु।
सम्हाल्नु।
युट्युब र टिकटकहरू त्यस्तो मात्र हेर्नुहुन्थ्यो।
दर्शकवृन्द नमस्कार। विभिन्न अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज हामी धरानमा आएको छौँ, धरानको वार्ड नम्बर 5 देउराली टोलमा, जहाँ चाहिँ आफ्नो आमा हराएपछि छोरी यतिखेर रुँदै हामीमा आउनुभएको छ। हो दर्शकवृन्द, यतिखेर भने सामाजिक सञ्जालमा निकै नै यस्तै यस्तै समाचारहरू बाहिरिरहेको छ। यसै सन्दर्भमा आज धरानबाट पनि एकजना आमा हरायो भनेपछि बहिनी हामीसँग जोडिनु भएको छ र उहाँसँग आमा कसरी हराउनु भयो र आमा कस्तो खालको स्वभावको हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, यी कुराहरू भने उहाँसँगै सोध्नेछौँ। नमस्ते बहिनी।
नमस्ते।
बहिनीको नाम?
प्रनिसा तामाङ।
परमिसा तामाङ। तपाईँको मम्मी आज हराउनु भएको कति दिन भयो?
7-8 दिन भयो होला।
7-8 दिन भयो। मामुले कतिको माया गर्नुहुन्थ्यो?
माया गर्नुहुन्थ्यो धेरै नै।
धेरै माया गर्नुहुन्थ्यो, हरेक चिजमा माया गर्नुहुन्थ्यो।
हजुर।
आज मामु आफूसँग नहुँदा कस्तो लागिरहेछ, कस्तो महसुस भइरहेछ?
नराम्रो लागिरहेछ नि।
नराम्रो लागिरहेछ नि।
हजुर।
मामु भएको र नभएकोमा कति फरक हुँदो रहेछ?
धेरै फरक हुँदो रहेछ,
धेरै फरक हुँदो रहेछ। कतिको मिस गर्दै हुनुहुन्छ मामुलाई?
धेरै नै।
बाबा मम्मी झगडा गर्नुहुन्थ्यो कि नै?
घरिघरि चाहिँ अब त्यही मुखामुख हुन्थ्यो।
मना भन्नुहुन्थ्यो?
हजुर।
मुख पनि छाडाछाड हुन्थ्यो कि यसो त्यो भएन यो भएन मात्रै भन्नुहुन्थ्यो?
त्यस्तो मुख त छाड्नु हुँदैन थियो, त्यही त्यो भएन यो भएन त्यही के के कुरामा।
त्यति मात्रै डिस्कसन हुन्थ्यो है, अरू हुँदैन थियो। मामु त अब यस्तो त अब बहिनी अब छोरी भएको हुनाले मामुसँग त धेरै जस्तो नजिक नै हुन्छ नि त होइन? यताउता फोनमा कतिको बोल्ने, फोन चलाउने गर्नुहुन्थ्यो
खै त्यस्तो चलाउनु हुँदैन थियो फोन त, त्यही हामीलाई फोन गर्नुहुन्थ्यो अनि हामीले देख्दा त अनि उसको भाउजू, हाम्रो मम्मीको भाउजू, त्यति मात्र।
उहाँहरूसँग बोल्नुहुन्थ्यो। फोन कतिको चलाउने सक्नुहुन्थ्यो उहाँ, कतिको बाठो हुनुहुन्थ्यो?
अब त्यस्तो स्क्रिनवाला चाहिँ चलाउनु हुँदैन थियो, त्यही युट्युब र टिकटकहरू त्यस्तो मात्र हेर्नुहुन्थ्यो। त्यो सोसियल मिडियाहरू त्यस्तो त केही आउँदैन थियो।
युट्युब टिकटक आफै लाउनु जान्नुहुन्थ्यो कि लगाइदिनु पर्थ्यो?
लगाउनु जान्नुहुन्थ्यो, त्यो त सिकाइदिएको थियो।
बनाउनु पनि पर्थ्यो?
बनाउनु हुँदैन त्यस्तो केही चलाउनु हुँदैन।
उहाँको टिकटक आइडी, फेसबुक आइडी केही छ त्यस्तो?
टिकटक आइडी त छैन, फेसबुक आइडी चाहिँ मैले बनाइदिएको थिएँ तर चलाउनु हुँदैन, मैले चलाउँछु।
ए त्यो आफै चलाउनुहुन्छ।
हजुर।
ए आज बाबासँग पनि बात हुन्न थियो, परिवारसँग पनि राम्रो थियो, सबैले माया गर्नुहुन्थ्यो।
हजुर।
किन घर छोडे जस्तो लाग्छ मामु?
खै त्यो त अब सोच्दै नसोचेको कुरा।
सोचेकै थिएन है। मम्मीले के भन्नुहुन्छ?
मम्मीले
मम्मीलाई के भन्नुहुन्छ?
ए अब जहाँ हुनुहुन्छ राम्ररी घर आइदिनु होला भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ।
हजुर, त्यति नै भन्नु।
आज यसरी यो घरमा सुनसान भएको छ आमा मामु नहुँदाखेरि होइन?
हजुर।
मामु हुँदाखेरि कस्तो थियो र नहुँदा कस्तो छ अहिले
अब हुँदाखेरि अर्कै, अब नहुँदा अहिले अर्कै।
है?
हजुर।
केही नभएको जस्तो भइरहेछ।
हजुर।
मामुको आनी बानी यसो विचार गर्दाखेरि मामु कहाँ गयो जस्तो लाग्छ?
त्यो त खै अब त्यस्तो विचार गर्ने त त्यस्तो केही देख्दिनँ थिएँ, थाहा नै छैन।
हुन्छ नि त, कतिजनाको त छोराछोरीको छोरीले आमाको बारेमा थाहा हुन्छ, छोराले बाउको बारेमा थाहा हुन्छ। अब बहिनी अब छोरी भएको, त्यसमा पनि हुर्केको छोरी होइन, होइन आमा यताउता हुन्छ नि।
हजुर।
अब अहिले त धेरै सामाजिक सञ्जालतिर पनि छ, अब बोल्ने, फेसबुकमा बोल्ने, यता फोनमा बोल्ने, अनि फोनमा बोल्नु थालेपछि छेउमा आउनु नदिने, त्यस्तो गर्नुहुन्थ्यो मामुले कहिले?
त्यसो त गर्नु हुँदैन त।
कहिले गर्नुहुन्न थियो?
फोन त त्यो अब कोही म मेरो छेउमा त कोहीसँग बोल्नु हुँदैन थियो।
कहिले बोल्नुहुन्न थियो
त्यही माइजूसँग अनि बाबाले घरिघरि अब कता कता भएको बेला गर्नुहुन्थ्यो।
बाबाले?
हजुर। अनि त्यही दादालाई गर्नुहुन्थ्यो, त्यति मात्र। अनि दुसाङहरूलाई गर्नु त्यस्तै, त्यति मात्र।
बाहिरबाट अरूबाट फोन आउने यताउता त्यस्तो केही थिएन,
अब त्यो मैले हेर्दा त देखेको थिइनँ, त्यो थाहा छैन।
त्यस्तो कहीँ देख्नु भएन नि।
मैले त देखेको थिइनँ।
अचानक मामु हराउनु भयो होइन? कहाँ कहाँ खोज्नुभयो मामुलाई?
अब म त घरमै बाबाले चाहिँ यताउति खोज्दै हुनुहुन्थ्यो, अनि मैले पनि काठमाडौँतिर जानुभयो कि भनेर साथीहरूलाई चाहिँ यसो सोधेको थिएँ, त्यति मात्र।
के भन्नुहुन्छ साथीहरूले?
अब त्यतातिर थियो भने देखिस् भने भनिदे है भनेर।
ए, उहाँ काठमाडौँतिर पनि जाने आउने गर्नुहुन्थ्यो कहिले पनि?
कहिले गर्नुभएको थिएन, यहीँ धरानभित्रै मात्र हुनुहुन्थ्यो।
यहीँ मात्रै?
हजुर।
ए, उहाँ कहाँ के काम गर्नुहुन्थ्यो?
मम्मी मन्जुश्रीमा यस्तै हेल्पर क्लिनरहरू।
फ्याक्ट्री गर्नुहुन्थ्यो।
हजुर।
पढाइ चाहिँ कति छ मामुको?
खोइ त्यो त मलाई पनि थाहा, नर्मलै होला।
नर्मल हो? ए, अब उहाँहरूले चाहिँ मामुले सदा तपाईँले बहिनीले चाहिँ के भन्ने गर्थ्यो भने तिमीलाई
मलाई त नानी फुच्ची भनेर बोलाउनुहुन्थ्यो।
अनि सम्झाउँदाखेरि यताउता होइन गर्नु खानु यस्तो गर्नु त्यस्तो केही भन्नुहुन्थ्यो?
त्यस्तो त भन्नु हुँदैन त।
नानी फुच्ची नै भन्नुहुन्थ्यो, मायाले बोलाउनुहुन्थ्यो।
मैले बोलाउनु।
मामाले घरतिर पनि फोन गर्नुभयो? मामु हुनु न?
गएको पनि थिएँ।
ए, जानु पनि भयो।
हजुर, गएको थिएँ बाबाहरूसँगै, अनि त्यता हुनुहुन्न थियो, अनि त्यहाँ गयौँ, अनि घरमै आएर अहिले त यहीँ बसिरहेछ।
कहीँ कतै झोडीतिर अप्ठ्यारो ठाउँमा बाटो नराम्रो बाटो पो रोज्नुभयो कि जस्तो लाग्छ लाग्दैन?
अब त्यो घरिघरि चाहिँ मनमा हुन्छ त्यस्तो।
मनमा कुरा खेल्छ।
हजुर।
मम्मीले जाँदा चाहिँ खानुहुन्थ्यो कि नै?
त्यस्तो खानु हुँदैन थियो, त्यही घरिघरि चाहिँ बेलुका बेलुका चाहिँ अलिअलि खानुहुन्थ्यो मैले देख्दा चाहिँ।
मात्ने गरी कि थोरै थोरै?
त्यस्तो मात्ने गरी त होइन, थोरै थोरै।
थोरै थोरै खानुहुन्थ्यो। यसरी बेलुका निस्केर जाँदै गर्दाखेरि यहाँ हुँदै कसैले थाहा पाउनु भएन छ
थाहा पाउनु भएन कसैले पनि। मलाई पनि त त्यस्तो थाहा नै थिएन, बाबाहरूले यताउति गरेर थाहा पायो।
मम्मी कहाँ जानुभयो थाहै छैन।
थाहा नै।
दर्शकबिन, आज हामी धरानबाट तपाईँहरूलाई यो समाचार सम्प्रेषण गर्दै गर्दाखेरि जो उहाँ बहिनी हुनुहुन्छ उहाँको मामु चाहिँ घरबाटै हराउनु भएको छ। उहाँ कस्तो ठाउँमा हुनुहुन्थ्यो, उहाँ शिक्षाकोमा पनि एकदम नर्मल हुनुहुन्छ, पढाइ एकदम कम्ती, अनि मोबाइलमा भएको जुन टिकटक भिडियोहरू हेर्नलाई कसैको सहारा चाहिन्थ्यो र मात्रै उहाँले हेर्न सक्नुहुन्थ्यो। यस्तो व्यक्ति एक्कासी आज हराएको 8-9 दिन भइसकेको छ। 8-9 दिन भइसक्दाखेरि पनि उहाँ सम्पर्कमा जोडिनु भएको छैन। आफ्ना आफन्त र सिङ्गो यहाँनिर टोलवासीहरूले उहाँलाई खोजिराख्नु भएको छ। त्यति मात्रै नभएर उहाँलाई यहाँका स्थानीय प्रहरी इलाका प्रहरीबाट पनि उहाँलाई खोजी पाऊँ भनेर निवेदन दिएर प्रहरी प्रशासनबाट पनि उहाँलाई खोजिरहेको छ। ओ दर्शकबिन, हाम्रो भिडियोको स्क्रिनमा रहेको जुन तस्बिर उहाँ यतिखेर हराउनु भएको 8-9 दिन भइसकेको छ र यदि तपाईँहरूको घर आँगन छेउमा उहाँ व्यक्तिलाई देख्नुभयो र कसैले यहाँ देख्नुभयो भने अथवा कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ अथवा कहीँ बाटोमा देख्नुहुन्छ अथवा तपाईँको घर आँगनमा कहीँ देख्नुभयो भने हाम्रो भिडियोको स्क्रिनमा रहेको नम्बरमा सिधै कल गरेर हामीलाई सम्पर्क गराइदिनु होला अथवा तपाईँहरू नजिकैको प्रहरी प्रशासनलाई पनि तपाईँहरूले खबर गर्नु सक्नुहुनेछ। किनकि आज उहाँ हराउनु भएको 8-9 दिन बितिसक्नु भएको छ। उहाँको परिवार सिङ्गो परिवार मात्रै नभएर उहाँको टोलवासी नै यतिखेर यहाँनिर तनाव सिर्जना भएको छ। उक्त महिला कहाँ गयो, के गर्दैछ र कस्तो अवस्थामा छ त्यो भने यतिखेर यो अनुसन्धानमै छ, कस्तो ठाउँमा पुगेको छ भन्ने कुरा नै खुलेको छैन। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ पनि दिनुहोला। म यतिखेर उहाँकै छोरीसँग कुरा गरिरहेको छु। जस्तै छोरी, अब तपाईँको आमा जो यतिखेर हराइराख्नु भएको छ उहाँको नाम के हो?
लीला। लीला तामाङ।
लीला तामाङ हुनुहुन्छ।
तामाङ। हजुर।
उहाँ कस्तो वर्णनको हुनुहुन्छ? गोरी, काली, होची, डल्ली कस्तो हुनुहुन्छ उहाँ? अग्ली?
डल्ली डल्ली हुनुहुन्छ, अनि चाहिँ गोरी गोरी।
नानी जस्तै हो?
म जस्तै त हुनुहुन्न, होइन, मभन्दा त अलिक गोरी नै हुनुहुन्छ।
अलिक कालो कालो हुनुहुन्छ? मामु अझै गोरी हुनुहुन्छ? ए, उहाँले कानमा कस्तो लाउनु भएको छ?
त्यो त खोइ यादै छैन त्यो त।
टप्सहरू केही छ त्यस्तो याद? नाकमा फुली त्यस्तो केही छ?
फुली चाहिँ लाउनु भएको थियो पहिले चाहिँ, अहिले त खोइ छैन होला अहिले।
पहिले लाउनु भएको अहिले छैन है। भनेपछि हातमा चुरा औँठी केही लाउनु भएको छ उहाँले?
औँठीहरू त थाहा छैन, चुराहरू चाहिँ लाउनुहुन्थ्यो।
चुरा लाउनुहुन्थ्यो। टाटोहरू केही त्यस्तो टाटो छैन।
छैन त्यस्तो केही पनि।
उहाँले खास गरी कस्तो खालको लुगाबाट हराउनु भएको छ?
त्यो त खै मैले पनि देखिनँ।
देख्नु मामु हराउँदाखेरि देख्नु भएन। मामुको लुगाहरू सबै छ या छैन?
छ अहिले घरमै छ सबै।
सबै घरमै छ, एउटा लुगा पनि लानु भएन।
लानु भएन, सबै यहीँ छ।
मम्मीको चप्पल जुत्ताहरू सबै यहीँ छ। आज ती चप्पल जुत्ता हेर्दै बस्नुहुन्छ है मामुको याद आउँदा हो। यदि मम्मीले हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ?
अब जहाँ पनि हुनुहुन्छ छिटो घर आइदिनु हामी। हजुर मम्मी अनि अब त्यही धेरै याद आइरहेछ अब हामी पनि।
धेरै याद आइरहेछ। मामुले धेरै मिस गर्दै हुनुहुन्छ।
हजुर जहाँ हुनुहुन्छ अब छिटो आइदिनु, घरमा पनि बाबालाई सम्हाल्नु।
बाबालाई सम्हाल्नु।
त्यही
बाबाले खाना खानुहुन्छ कि नै?
खानुहुन्छ। अस्ति अस्ति त खानु हुँदैन थियो, अहिले अहिले त खानुहुन्छ।
अलिअलि अलिअलि खानुहुन्छ।
हजुर
पहिले चाहिँ खानै हुन्न थियो खाना।
खानु हुँदैन थियो अस्ति सुरु सुरुमा मम्मी हराउनु भएको बेला त, अहिले चाहिँ खानुहुन्छ।
बाबा कस्तो टोलाएर बस्ने यताउता के गर्नुहुन्छ?
टोलाएर बस्ने त्यस्तै गरिरहनुहुन्छ। खै राति सुत्नु हुँदैन कि छटपटेको छटपटै गरिरहेको।
बाबा चाहिँ राति पनि सुत्नुहुन्न।
हजुर
लीला तामाङ तपाईँको मम्मी।
लीला तामाङ।
दर्शकबिन, जुन तस्बिरमा रहेको व्यक्तिको नाम लीला तामाङ हुनुहुन्छ। उहाँको श्रीमान छटपट्याइमा जीवन बिताइराख्नु भएको छ। हराएपछि उहाँले न खाना न पानी न तीर्थ, न त निन्द्रा न त प्याज, यसरी जीवन बिताइराख्नु भएको छ। त्यसैले तपाईँहरूको एउटा सानो सहयोगले पक्कै पनि यो परिवारमा खुसी मिल्नेछ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै आजको पोस्टबाट म पनि बिदा हुन चाहन्छु। अन्त्यमा हामी जाँदा जाँदै मामुले केही सन्देश पठाउनुहुन्छ यही भिडियोबाट?
त्यही छिटो आइदिनु होला त्यति मात्र।
घर फर्किनु होला,
घर आइदिनु, घर राम्रोसँग भन्नुहुन्छ।
डराउनु पर्दैन।
जहाँ पनि हुनुहुन्छ घर छिटो आइदिनु, त्यति नै।
तपाईँको छोरीले तपाईँलाई बोलाइराख्नु भएको छ लीला तामाङ दिदी। तपाईँको छोरीले यसरी बोलाइरहँदाखेरि तपाईँको श्रीमानले पनि बोलाइराख्नु भएको छ। तपाईँ सानो झगडाले सानो कुरामा मनमटाव भएर यसरी लुकेर बसेर कहिले पनि समस्याको समाधान हुँदैन। यदि तपाईँले बिहे गरेरै जानुभएको छ भने पनि एकचोटि सम्पर्कमा आइदिनु होला। यदि तपाईँको छोराछोरी श्रीमानसँग सम्पर्कमा आउनु सक्नुहुन्न, डर लाग्छ अथवा लाज लाग्छ भने पनि हाम्रो भिडियोको स्क्रिनमा कल गरेर, भिडियोको स्क्रिनमा रहेको नम्बरमा कल गरेर हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ, समन्वय गर्नु सक्नुहुनेछ। तपाईँको समस्या हामी सुन्नेछौँ, तपाईँको कुरा हामी राख्नेछौँ। र तपाईँ यदि बिहे गरेर जानुभएको छ भने पनि सम्पर्कमा चाहिँ आइदिनु होला, किनकि यतिखेर परिवारजन तनावमा बस्नुभएको छ। यदि तपाईँले साँच्चीकै बिहे गरेर जानुभएको छ भने भोलि गएर हाम्रो विभिन्न भिडियोहरू हेर्नुभएको होला र तपाईँलाई रङ्गे हात पक्रेर प्रहरीको गाडीमा टुई टुई बजाएर ल्याउनु नपरोस्। यदि बिहे गर्नुभएको छैन भने तपाईँ जसरी आए पनि सम्पर्कमा आइदिनु होला, परिवारसँग भेट्नुहोला, परिवारसँग मिल्नुहोला। र त्यति मात्रै भएन भने तपाईँले हित चित्त बुझेको छैन भने यहाँको स्थानीय निकायहरू पनि छ, तपाईँ त्यहाँबाट पनि सोल्युसन खोज्नु सक्नुहुनेछ, सोल्युसनबाट अगाडि बढ्नु सक्नुहुनेछ भन्दै आजको विषयबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।